भारी 5 होला। अर्का थाल माग्ने उयो हरियर अर्का थाल माग्ने दुनियाँ
भन्दै भने
बोक्नु
भन्दै।
दबाई हालिदिनु।
बोक्नु पर्यो।
दुई राई तिन अझै तिन छ।
यो अब भुक्रानी मान्छे बर्बाद हो नि। पानी छाडेको छ। पानी हाम्रो त्यो त अर्को छाडिदिनु।
दुध आयो।
यही थाल भने मैले बेली हाल्थेँ यो।
यो थाल होइन, हाम्रो अर्को क्या।
म बेली मैले हाल्थेँ।
हुँदैन, ढक्या ढक्या गर्दा।
त्यो हिसाब जम्मै बनिने त्यो पैसा आज मेरो पैसा होइन।
थाल पऱ्यो नि त त्यहाँनिर।
त्यो थाल मैले बेली मैले बोकीले कट्टुमा पानी।
हजुर, त्यो भारी त हाल्यो। कता?
नेपालको मान्छेलाई केही गरी सुन्ने घोडो लागेको।
ऊ आइदियो घरबाट आयो, के स्वागत गर्ने गर्नु भएन। चुरोट खाने त हो त, अनि के गर्नु खाने? अनि अहिलेसम्म हात फेरि बगाल फेरि अहिले।
तपाईँको भोलि 27 गरी काटिनु थऱ्यो।
एक्लै
कहाँ त जान्छ र फेरि?
एक्लै के थियो है, चिया खान जान्छ नि।
चिया खानेवाला जान्छ नि त।
गया बाटो।
तर मुनि घाटोसम्म गइदिन्छ। त्यहाँ त गइदिन्छ ललित।
थाल माथि पर। त्यो हुन्थ्यो, त्यहाँ ठाडो पर्छ त्यहाँ।
म त रेडी।
8:30 हुन 8:30 हुन।
माथि डाँडा चाहिँ उतो देख्नु भएन, माथि चौरै देख्नुभयो।
मेरो दोबाटा। हजुर।
कस्तो हाल्दै।
यस्तो रहेछ।
यहाँ पुग्दैन यो। कस्तो पाल भिजाउनु नि यो। यति मुठो।
यहाँ भिडियो बनाउनु पर्छ, भिडियो सिडियो बनाउँदा बनाउँदै एकैछिनमा सकिहाल्छ, एकछिनमा फेरि अनलाइनमा आएर भिडियो सेड्युलमा राख्नुपर्ने काम छ। सो अहिले चाहिँ छुट्टीमा छौँ। Bye bye.
जति भए पनि के हुन्छ, जस्तो भयो उस्तै भयो।
ल्याउँथे।
त्यो पानीले त्यसरी भयो।
राम्रै आउनु भएको छ होइन? किनभने
हात कतै जान्छ नि के खाइने हात दुख्ने भने है।
जर्सी गाई भए टन्न देखिनु, आसन पनि देखिन्न दुध। भोलि बाख्रा दिने बेला कति देख्छ।
अब गाईको त्यो।
त्यो दुध नहाल्छ होला है कराईमा एकछिन।
गाई कति, गाईको दुध कति ने?
ए
आज के थिएन त। आज मैले भन्छु
आज चिसो भयो, गाई राम्रो चरेन नि।
आज मैले भन्छु नि।
झन् त त्यो सधैँ छ अरे मान्छे छ।
भाइ लाग्छ है।
अर्को त नौलो मोबाइल। मैले चाहिँ उज्यालो उज्यालो किन भन्दा हुन्छ।
किन?
त खिच्या। त्यस्तो गरे मान्छे।
यो छुट्टै खालको रहेछ।
लाग्दैन।
त्यहाँ माला बनाउनु छ, भिडियो बनाइदेऊ हुन्छ। मुखिया छोरो नानी बस्यो। यो भन्नुपर्ने। छेचो हुन्छ।
अहिले हिँड्दैनन्।
म चिन्ने भयो।